आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज पनि हुनुहुन्छ एनोकजी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। विशेष गरेर अमेरिकामा भएको ममताको विषयमा उहाँले विभिन्न दृष्टिकोणले, विभिन्न प्रकारले, विभिन्न दृष्टिकोणले पनि उहाँले बोलिसक्नुपर्छ। यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्छौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद छ, यसरी स्वागत गरिदिनु भयो, केही विषयवस्तुमा चाहिँ केही आफ्नो विषय कुराहरू राख्ने मौका दिनुभयो।
एनोक सर, अब चाहिँ तपाईँले चाहिँ धेरै कुरा बताइसक्नु भएको छ। त्यो नानीलाई चाहिँ जुन प्रकारले अब जिउँदैछन् कि बेपत्ता भए कि मारे कि भन्ने कुरा योभन्दा अगाडि चाहिँ कन्फ्युज भइरहेको थियो।
हजुर।
अहिले के आयो भन्दाखेरि उनलाई चाहिँ त्यो पिटी पिटी मारी मारी काटी काटी चाहिँ प्लास्टिकभित्र चाहिँ प्याक गरेर 12-13वटा ठाउँमा विभिन्न ठाउँमा चाहिँ सिसी क्यामेराले खिचेको देखेको आएको छ। अनि त्यो प्लास्टिकभित्र ममता नै हो भनेर चाहिँ धेरै प्रहरीले पनि यही शङ्का गरिएको छ। प्रहरीले अझै यो भेद खुलेका छैन, खुलाउन चाहिरहेको छैन, समय आउला। यसमा हजुरको के छ प्रश्न धारणा?
अब विशेष गरी हत्या भएकै भन्ने कुराहरू पुष्टि गर्न खोजिरहेको छ प्रहरीहरूले।
हजुर
यसमा चाहिँ नि अब रिसर्च बेस कुरा छ, अनि स्टडी गरियो, रिसर्च गरियो होइन।
हजुर,
यसै चाहिँ उहाँहरूले बोल्नु भएको छैन, उहाँहरूले त्यो प्रकारको इन्भेस्टिगेसन गर्नुभएको होला, कति फाइल बनाएर चाहिँ रिपोर्ट तयार गर्नुभएको होला।
हजुर
यसमा अझै चाहिँ वास्तविक कुरा चाहिँ गहिरो नै कुराहरू उहाँहरूले पत्ता लगाउनु भएको हो जस्तो मलाई लाग्छ। जस्तो प्लास्टिकमा पोको पारेर फालिएको कुराहरूमा जो बाहिर देखिँदाखेरि लास जस्तो नदेखे तापनि तर ठुलो ठुलो चाहिँ कालो ब्यागमा बोक्न नसक्ने गरेर चाहिँ सिसी क्यामेराले चाहिँ कैद गर्यो भन्ने विषयवस्तुमा अब हुने सम्भावना अझै बढी देखियो।
हजुर हजुर, बोक्नै नसक्ने, ओहो ओहो, डस्टबिनमा लगेर फ्यालेको,
किनभने चाहिँ अब लास बोक्दाखेरि अथवा चाहिँ नि मासु बोक्दाखेरिको वेट र अन्य किसिमको वेट चाहिँ फरक हुनसक्छ। त्यस कारणले गर्दा एउटा चाहिँ रगतको कारणले अथवा यसको वेटको कारणले चाहिँ नि अलिकति सेन्सिटिभ भएको कारणले अलि अप्ठ्यारो परिस्थितिले बोक्ने अथवा अरू कुरा चाहिँ अरू कुनै चिज चाहिँ फोहोर चाहिँ हल्का हुने होइन, त्यसको चाहिँ वेट पनि अनि कम हुने, अनि त्यस कारणले गर्दा एकदमै वेटिलो चिज चाहिँ मासुजन्य चिजहरू वेटिलो हुन सक्ने सम्भावना छ।
ओहो, कम हुने, ओहो,
तसर्थ चाहिँ यो गाह्रो अप्ठ्यारो परिस्थिति उहाँको चाहिँ बडी चाहिँ ब्यालेन्स गर्न नसकेको अनि इम्ब्यालेन्स भएको चाहिँ नसकी नसकी लगेर बोक्नु भन्नुको अर्थ त अरू कुनै थोक ल्याएर त फ्यालिँदैन कि चाहिँ नि अब यस्तै किसिमको फर्निचर काठको टुक्राहरू
खुट्टा घिसाउँदै हिँडेको पनि देखियो सर, खुट्टा चाहिँ लथर लथरक पार्दै हिँडेको त्यो सिसी क्यामेरा त्यो पनि देखिया छ।
हजुर हजुर खुट्टा पनि घिस्रेको देखेको कुरा पनि छ।
हजुर,
त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरिमा फर्निचर भयो त्यसरी कभर गर्नै परेन होइन, यसै पनि फ्याल्न मिल्यो।
परेन। हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि अमेरिकाको सिस्टममा हरेक कुराहरू छन् होइन, रिसाइक्लिङ गर्न मिल्ने चिजहरू यसरी फ्याल्ने, रिसाइक्लिङ गर्न नमिल्ने चिजहरू चाहिँ यसरी फ्याल्ने भन्ने मापदण्ड भएको कारणले फोहोर सङ्कलन प्रक्रिया चाहिँ अर्ग्यानिक ढङ्गको चाहिँ कुनै प्रकारको
हजुर हजुर हजुर, ओ होइन, फोहोर भएको भएको पनि सर अब के हुन्छ भने एउटा प्लास्टिकमा लगाएर फ्यालिन्छ, अब बढी हो भने दुईवटा तिनवटा 10वटा 12वटा त फ्यालिन्न होइन।
हजुर हजुर फ्यालिन्न,
त्यही पनि फोहोरको लागि त प्लास्टिक कालो प्लास्टिकमा हालेपछि चाहिँ बाँधेर चाहिँ यो नाङ्गे हातले फ्याल्दा पनि समस्या हुन्न।
हजुर हुन्न,
त्यहाँ चाहिँ के छ नि तपाईँको ग्लोभ्स किनेर चाहिँ मार्टबाट किनेर ल्याएर चाहिँ वालमार्टबाट किनेर ल्याएर चाहिँ ग्लोभ्सको सहितको चाहिँ त्यो चाहिँ प्लास्टिकहरू के अरे पन्जा लाएर उनले फ्यालेको देखिन्छ,
हजुर पन्जा लाएर फ्यालेको कारणले प्रमाणलाई पनि नष्ट गर्न खोजियो अनि अर्को यो घटनालाई पनि फोसिलाइज गर्ने कोसिस गरियो।
नष्ट गरौँ भनेर। हजुर
जहाँसम्म उहाँलाई चाहिँ अहिलेसम्म अपराध कबुल नभएको कुराहरू छ।
हजुर,
यसमा हाम्रो नेपाली नारीप्रति भइरहेको चाहिँ जुन किसिमको ज्यादतीप्रति हाम्रो चाहिँ घोर आपत्ति छ। यस्तो व्यक्तिहरू चाहिँ नि प्रेममा परेर हर प्रकारको कुराहरूले चाहिँ नि विवाह गरेर जान्छन् अनि विदेश जस्तो ठाउँ जहाँनिर अभिभावक अब गार्जेन्सहरूको चाहिँ नि सल्लाह सुझाव नपाउने ठाउँ अनि सहायता नपाउने ठाउँमा लगेर चाहिँ एउटा श्रीमान श्रीमती एउटा भरोसामा बसिया व्यक्तिलाई यसरी काटिकन चाहिँ मारेर फ्याल्नु भन्ने यो जघन्य अपराध भन्दा पनि अझ त्योभन्दा अझ अर्को शब्दकोशले अझ शब्दमा व्याख्या गर्ने त्यो अरू कुनै शब्द छ भने त्यो महाअपराध भनौँ, ठुलो अपराध हो। यसलाई चाहिँ महापाप पनि हो।
महापाप,
धार्मिक दृष्टिकोणले पनि यो किन पाप भयो भन्दाखेरिमा कानुन दृष्टिकोण हो
कानुनी दृष्टिले हत्यारा भए पनि धार्मिक दृष्टिले महापाप भयो यो।
महापाप भयो, यस्तो हुनु हुँदैन थियो। अब यस कारणले यसै विषयवस्तुलाई चाहिँ नि यसरी चाहिँ प्लटिङ गरेर सोसियल मिडियामा जुन प्रकारले युट्युब मार्फतबाट अरू सामाजिक सञ्जालबाट चाहिँ यस प्रकारले चाहिँ घटनाक्रमलाई यो ढङ्गले चाहिँ उठाइयो र यस विषयवस्तुलाई चाहिँ यहाँसम्म ल्याउने सफल भयो, यो पनि हाम्रो लागि एउटा गौरवमय कुरा हो। तर भविष्यमा चाहिँ यस्तो घटनाहरू नघटोस्।
हजुर।
अनि अरू पनि नेपाली नारीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा यहाँको इन्भाइरोमेन्टसँग त्यहाँ इन्भाइरोमेन्ट नमिल्न सक्छ। त्यसकारण यहाँको चाहिँ नि चाहिँ जुन प्रकारको सोसल कोडहरू छ त्यो चाहिँ त्यहाँको कोडसँग नमिल्न सक्छ। त्यसै कारणले गर्दाखेरि नयाँ कुरा एडप्ट गर्ने क्रममा अफेन्सिभ होइन, भल्गर भन्ने स्त्रीलाई व्याख्या गर्ने हरेक शब्दहरू छन्।
हजुर।
जुन कन्जर्भेटिभ नेपाली सोसाइटीबाट गएका चाहिँ पुरुषहरू जुन चाहिँ महिलावादीहरूको दृष्टिकोणले हेर्दा पनि, फेमिनिस्ट पोइन्ट अफ भ्युजबाट हेर्दा पनि के छ भन्दाखेरिमा महिलामाथि चाहिँ हर ढङ्गले अथवा लैङ्गिक शोषण, लैङ्गिक हिंसा भइरहेको छ। त्यो मात्र होइन, फिजिकल एसल्ट मात्र होइन, चाहिँ भर्बल एसल्टहरू हुन्छ, इमोसनल एसल्टहरू हुन्छ। तँलाई काटिदिन्छु, मारिदिन्छु, छोडिदिन्छु भन्दा चाहिँ नि परदेशमा गएको एउटा चेलीलाई चाहिँ कति पीडा भयो होला होइन। यदि त्यो सुइसाइडै थियो भने पनि त उहाँले चाहिँ भर्बल एब्युज गरेको होला, इमोसनल एब्युज गरेको होला होइन। तँलाई छोडिदिन्छु, तेरो चाहिँ बेइज्जत गरिदिन्छु, तेरो चाहिँ अरू बोयफ्रेन्ड छ होला, यस्तो किसिमको नितान्त व्यक्तिगत कुराहरू सोधिकन चाहिँ आरोप प्रत्यारोप लगाइकन जुन ढङ्गले उहाँलाई चाहिँ एक प्रकारको हत्या भनौँ यसरी चाहिँ देखिन्छ। अनि अरू कुराहरू सोसियल मिडियाहरू मार्फतबाट फेरि अर्को एउटा स्त्रीलाई चाहिँ दोषी हो कि भन्ने जस्तो देखाइरहेको छ, जसको चाहिँ फोन कन्ट्याक्टहरू भइरहेको होइन, फ्रेन्ड बुक लिस्टमा पनि फ्रेन्ड लिस्टमा पनि त्यही स्त्रीको नाम आइरहेको, अनि त्यो स्त्रीले चाहिँ नि फन्ड रेजिङ गरिरहेको कुराहरू छ।
हजुर।
अनि त्यसबाट फाइनेन्सियल होइन बेनिफिट भएको हुनसक्छ।
नाडियाले बेनिफिटहरू। ओहो।
अनि फाइनेन्सियल बेनिफिटको कारणले पनि त्यो हुनसक्छ, किनकि चाहिँ जम्मै व्यक्तिहरू चाहिँ विदेशै गइरहेछन्, चाहिँ नि त्यहाँ पनि फल्ने कुरो त होइन, रुख त त्यहाँ पनि छैन। त्यसकारण $1 लागि कति मिहिनेत गरिरहेछन् होइन। आम नेपाली जनताहरू झन् भाषिक रूपमा चाहिने अथवा हर ढङ्गले हामी पछाडि छौँ। हामी मेक्सिकन जस्तो चाहे युरोपियन स्ट्यान्डर्डको नागरिक होइनौँ। त्यस कारणले हामी धेरै कुराहरू त्यहाँ सिक्नुपर्छ होला हाम्रो नागरिकहरूले होइन। त्यहाँ चाहिँ त्यो कम्पिटेटिभ मार्केटमा चाहिँ IT base चाहिँ जब खोज्ने ठाउँमा हामी चाहिँ एउटा हार्डवर्क गरेर जीवन जिउनुपर्छ होला। त्यसमध्ये पनि एउटा पेसागत रूपमा चाहिँ उनी नर्सिङ पेसामा आबद्ध देखियो होइन।
हजुर हजुर।
नर्सिङ पेसामा आबद्ध भए पनि त अब देशमा केही गरी खान्छु भनिकन घर छोड्या मान्छे, घर छोड्या चाहिँ नि देश छोड्या व्यक्तिले चाहिँ यस प्रकारले चाहिँ नि उसलाई चाहिँ हत्या भयो। उसको श्रीमानको पनि अब ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ आर्मी जस्तो, पुलिस जस्तो होइन, चाहिँ त्यस्तो चाहिँ त्यो चाहिँ नि अब देशको रक्षा गर्ने प्याट्रियोटिक सेन्स भएको, राष्ट्रवादी भावना भएको धारमा उब्जिएको व्यक्ति नेपालको चाहिँ एउटा राष्ट्रवादसँग नमिलेको पनि हुनसक्छ कतिपय अवस्थामा।
आर्मी हुन्छ।
किनभने नर्सिङ पेसामा चाहिँ नि प्रायः जस्तो डेडिकेसन भनेको चाहिँ सबै चाहिँ युनिभर्सल्ली एउटै मान्छे हो, सबैले किसिमको समान प्रकारको ट्रिटमेन्ट गर्नुपर्छ, ह्युम्यानिटी इम्पोर्टेन्ट कुरा हो भन्ने हो भने फेरि यहाँ हामीले चाहिने एउटा आर्मीको पर्सपेक्टिभबाट हेर्दा उसको साइकोलोजी, क्राइम साइकोलोजीमा धेरै कुरा लुकिया हुनसक्छ।
हजुर। हजुर।
उसको अब चाहिने राष्ट्रवादी विचारहरू आफ्नो देशभन्दा पनि त्यो देशप्रति प्रगाढ भएको पनि हुनसक्छ होइन।
हजुर।
अनि त्यही चाहिँ टोलको त्यही ठाउँको स्त्रीहरूसँग ऊ केही किसिमको सम्बन्ध राख्ने अथवा सेटलमेन्ट गरेर बस्ने भन्ने किसिमको योजना बनाएको हुनसक्छ।
एक्स्ट्रा म्यारिज अफेयर भन्न खोज्नुभयो तपाईँ?
जहाँसम्म अफेयर जहाँसम्म आफ्नो चाहिँ साधन गाडी बेचिया कुरा छ, त्यसबाट पनि के कुराहरू देखियो भने अब हो, अब कारोबारमा ऋण व्यवहारमा चाहिँ लिने र दिने सबैको हुन्छ, तर त्यसमा पनि तलमाथि हुनसक्छ।
तलमाथि हुन सक्ला।
भागेर अर्कै स्टेटमा सर्न खोजेको हो कि जस्तो पनि देखिन्छ। अर्को कुरो त्यहाँनिर फोन उठाएको छैन होइन, मेसेज रेस्पोन्स गरेको छैन। अहिलेको IT world यस्तो किसिमको एक सेकेन्डमा चाहिँ फेसबुक र युट्युबमा चाहिँ नि भिडियो अपलोड भइरहेको छ, लगायत विभिन्न किसिमको वाट्सएप लगायत विभिन्न चाहिँ मिडियाको सामाजिक सञ्जालहरूको प्रयोगमा चाहिँ आमा बुवासँग आफ्नो चाहिँ एउटा सामिप्यको कुरा छ।
सामाजिक सञ्जालको युग हो।
त्यो चाहिँ सोसियल मिडियाले एकदमै क्लोज राखिरहेको अवस्थामा त्यत्रो लामो समयसम्म मेसेजको रेस्पोन्स नआउनु, फोन स्विच अफ हुनु, यी सबै कुराहरू हेर्दा सुनियोजित ढङ्गले हत्या भएको हो कि भन्ने आशंका यहाँनिर लागिरहेको छ पत्रकारज्यू।
विशेष गरेर चाहिँ उनी अब बाल्टिमोरबाट आएर फर्केको आएर देखिन्छ त्यो राति।
हजुर।
अनि त्यो राति उनले चाहिँ फर्केको कारणले उनीहरूको डिस्कस पर्यो कि तिमी राति कहाँ गएछौ, बाल्टिमोरमा कहाँ के गरेको थियौ, कि कोहीसँग तिम्रो सम्बन्ध थियो कि भनेर उनीहरूको केही परेको कारणले त्यही राति नै उनको चाहिँ हत्या भएको भनेर धेरैले अनुमान गरिरहेको देखिन्छ। तपाईँको के छ धारणा? अब उनी चाहिँ 12-1 बजीतिर आइपुगे र 2-3 बजेको भित्र यो भयो कि घटना भन्ने मान्छेको आशंका चाहिँ व्यक्त गरिरहेका छन्। त्यहाँको नजिकबाट अनुसन्धान गरी नजिकबाट हेर्ने त्यहाँका मानिसहरूले यस्तो कुरा चाहिँ भनिरहेका छन् सर।
अब छिमेकीहरूले पनि त्यसै भनिरहेछन्, तपाईँले भन्नुभयो जस्तै।
हजुर।
धेरै व्यक्तिहरूको चाहिँ त्यस्तै प्रकारको रेस्पोन्स चाहिँ यिनीहरूको कन्फ्लिक्ट चाहिँ थियो, द्वन्द्व थियो। यिनीहरूले पोस्ट अनि सोसियल मिडियामा राखेको पोस्टहरू कारणले पनि त्यस्तो देखिरहेको थियो। जुन बाल्टिमोरको सवाल छ, बाल्टिमोर अनि रात्रि यात्राको सवाल छ, रातमा धेरै इस्युजहरू हुन सक्छन्। दिनमा पुरुषसँग बोल्दाको कुरा र रातमा पुरुषसँग बोल्दा अर्कै अर्थ लाग्ने हुनसक्छ, किनकि टाइम, प्लेस, इन्भाइरोमेन्ट त्यसै कुराले कन्टेक्स्ट निर्धारण गर्छ। अनि रातमा चाहिँ कोही पुरुषसँग देखेर पो चाहिँ हत्या गर्यो कि अथवा चाहिँ केही रङ्गे हात चाहिँ फेला पर्ने भन्ने किसिमको चाहिँ रेड ह्यान्ड भन्ने जुन किसिमको ट्रेन्ड छ,
पुरुषलाई पनि त्यो रातमा चाहिँ समयमा तिमी बाहिरबाट कहाँबाट आयो भन्ने पनि होला,
अथवा बाल्टिमोरबाट फर्किँदै आउँदाखेरि चाहिँ नि आफ्नो श्रीमानलाई न रेड ह्यान्ड पक्रेर कारणले गर्दाखेरि चाहिँ त्यो इस्युलाई चाहिँ होइन डिसमिस गर्नको निम्ति यस्तो भएको हो कि। कतिपय अवस्थामा अमेरिकामा चाहिँ ट्रकरहरूसँग चाहिँ एट्र्याक्टेड हुन सक्छ त्यहाँको चाहिँ महिलाहरू, अब त्यहाँको चाहिँ प्रेम एफेयर्समा अनि उनीहरूको बानी व्यवहार चाहिँ विशेष गरी आर्मी पुलिस नै मात्र नभनौँ, अब समय चाहिँ सम्पूर्ण व्यक्तिहरूको ट्रेन्ड चाहिँ चाहिने उनीहरूको चाहिँ श्रीमान अथवा विवाहभन्दा बाहिर होइन, विवाहभन्दा बाहिरको चाहिँ एफेयर्सहरू होइन, वैवाहिक जीवनभन्दा बाहिरको मामलाहरू एकदमै क्रिटिकल देखियो, चरम एकदमै क्रिटिकल देखियो। त्यस कारणले गर्दा त्यहाँ चाहिँ यहाँ ममताको मात्र घटना होइन, अरू पुरुषहरूले पनि यसरी महिलालाई एसल्ट गरिरहेछन्। अमेरिकामा चाहिँ महिला हिंसा हुँदैन भनेर हामीले चाहिँ नि यहाँनिर कुनै पनि किसिमले कुनै पनि आधारमा चाहिँ कन्फर्म गर्न सक्दैनौँ। चाहिँ अमेरिकामा पनि लैङ्गिक हिंसा भइरहेको छ, अमेरिकामा पनि तपाईँको बेरोजगारी छ, अमेरिकामा पनि अभावी छ। नेपालको जनसङ्ख्याभन्दा चाहिँ बढी चाहिँ उहाँहरूको चाहिँ नि माग्ने मानिसकै सङ्ख्या छ भन्ने तथ्यको आधारमा त्यहाँका इस्युजहरू न फाइनेन्सियल इस्युज पनि हुन सक्ने सम्भावना देखियो। किन लेनदेनको कुराहरू छ, त्यहाँ कारै बेच्नुपर्ने कुरादेखि चाहिँ अब उसको चाहिँ नि फाइनेन्सियल चाहिँ कारोबारमा चाहिँ सेयरिङ गर्ने, आफ्नो आमा बुवालाई चाहिँ
लोन रहेछ र घरको चाहिँ इएमआई तिर्नको लागि पनि त्यो कार बेच्नुपर्ने अवस्था पनि
अवस्था पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीको चाहिँ इन्कम सोर्सबाट अलिकति उसको आफ्नो चाहिँ त्यो फाइनेन्सियल स्ट्याटसलाई चाहिँ अलिकति स्ट्रङ बनाउने कुरामा लागिरहँदा
न चाहिँ जेसुकै भए पनि सुन्नु न सर, जेसुकै होस् होइन, आर्थिक समस्या होस्, तपाईँको चाहिँ अरूसँगको सम्बन्ध होस् होइन, अब इगो होस्, जेसुकै भए पनि त्यसलाई व्यवस्थापन गर्न सकिने एउटा पाटोहरू छन्, बाटाहरू छन्। तर उनले चाहिँ अन्तिम विकल्प के गरे भन्दाखेरि चाहिँ हत्यातिरै उनी लम्किएको देखिन्छ।
हजुर, मनासै सहरले एउटा प्रोफेटिक कोडमा बोल्नुपर्दा मनासै सहरै चाहिँ एक प्रकारको हत्याको सहर भनेर चाहिँ बिब्लिकल्ली यस प्रकारले एक्सप्लेन गर्न सकिन्छ। चाहिँ मनासै सहरमा
हत्याको सहर हो,
त्यसको अर्थ त्यसमा श्राप पर्छ, किनभने नाम त्यसै हुँदैन। यो प्रोफेटिक कोड, प्रोफेटिक एनालाइसिसबाट हामी हेर्छौँ मनासै भन्ने राजा थियो, हत्या गरे,
मनासै भन्ने राजा थिए, 55 वर्षसम्म उनले हत्या गरे, तर पछि उनले पस्ताव पनि गरेका छन्, मैले त गल्ती गरेको छु, यो ठुलो अपराध, यो ठुलो पाप मैले गरेको छु, के गरेको छु मैले यो भनेर उनले पस्ताव गरेका थिए।
पस्ताव पनि गरेका छन्। अपराध
त्यही राजाको नाउँमा चाहिँ त्यो सहर राखियो।
राखियो। अनि त्यसकारण जसरी त्यो राजाले चाहिँ आफ्नो छोरालाई मनासैको चाहिँ आफ्नो सन्तानलाई समेत आफ्नो चाहिँ परिवारको आफन्त नातेदारलाई समेत चाहिँ बलि दिएको कुराहरू छ, which craft practice गरेको कुराहरू छ, अब इभिल मन्त्रहरू च्यान्ट गरेको कुराहरू छ।
हजुर,
यसै कारणले गर्दाखेरि स्पिरिट वर्ल्डको होइन आत्मलोकमा भएको चिजबिजहरूको आवाजलाई सुन्नको निम्ति, मेसेजलाई पत्ता लगाउनु निम्ति मनासै भन्ने चाहिँ राजाले जसरी प्रकारले चाहिँ सेक्रिफाइस गर्यो, आज ममताको जीवनमा पनि त्यो घटना घटेको छैन भन्न सकिन्न।
के प्रभाव छ,
किनभने
तपाईँलाई यो कुरा एकदम राम्रो छ, किन त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँको नेपालीहरूको केही भर्सहरू सुनेका थिएँ। उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यो मनासयमा यो मात्र एउटा घटना होइन मृत्युको वा हत्याको, यस्ता घटना त्यो सहरमा कति भए कति भए भनेर उहाँले गर्नुभयो। र ममतालाई खोज्ने क्रममा त्यो जङ्गलमा जुन मनासस पार्क भन्दो रहेछ, त्यो पार्कमा त्यो जङ्गलमा त्यहाँका चर्चहरूमा खोज्दाखेरि एकजना फेरि बेवारिसे प्रकारले मान्छे मरेको पनि त्यहाँ चाहिँ लास भेटेको थियो।
हजुर, फेला पऱ्यो। हजुर हजुर
हेर्नुहोस् त, तपाईँले भनेको यसमा चाहिँ त्यो जुन तपाईँले साङ्केतिक प्रकारले अर्थ लाउँदै हुनुहुन्छ त्यो पनि सही प्रकारको देखिएको छ त।
हजुर हजुर हजुर, त्यो ब्लड सेडिङ भइरहेको हुन्छ त्यहाँ चाहिँ बलिदानको कुराहरू छ। बलिदान भनेको के हो छ भन्दाखेरिमा चाहिँ आत्मलोकमा भएको आत्मासँग
भनेपछि के ममतालाई उसले त्यो बलिदानको भनेपछि एउटा बलिको रूपमा एउटा देउतालाई चढाउनुको निम्ति गरे कि के हो त्यसो भए त?
अब यसो अब यो देवतालाई चढाउनलाई भाकल पुरा गरेको पनि हुन सक्ने सम्भावना देखियो, किनभने पुरुष पश्चिमको धार्मिक एक्सट्रिमिस्टहरू हुन्छन्, परम्परा पनि छन् होइन।
किन उनी त पश्चिमको मान्छे हुन्, पश्चिममा त्यस्तो मान्छे बलि दिने चाहिँ परम्परा अहिले पनि कायम छ भन्छन् मान्छेहरूले।
त्यसै कारणले गर्दा यो क्राइम साइकोलोजीलाई हामीले बुझ्नुपर्छ।
हजुर,
त्यसकारण उसको चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्टलाई बुझ्नु पर्यो, उसको चाहिँ नि ब्याकग्राउन्डलाई बुझ्नु पर्यो। त्यसकारण सबै कुरा चाहिँ मनासयको सहरसँग आएर जोडियो र पश्चिमको चाहिँ नि परिस्थिति बड्डाहरूले राजाहरूले यस्तै किसिमको गतिविधि गरिरहेको अथवा चाहिँ बलि नै नभए पनि त्यहाँ चाहिँ अब
बलि दिने उनीहरूको परम्परा।
पशुलाई मात्र नभए बालबच्चालाई पनि किनेर मन्दिरमा चढाउने देउकी प्रथाहरू।
सर मैले सुनेको यहीँ काठमाडौँमा पनि हाम्रो नेवार समुदायकोहरूको जो 12 वर्ष कति वर्ष वर्ष मेला लाग्छ नि, त्यहाँ पनि चाहिँ मान्छेको बलि दिने पहिला परम्परा रहेछ होइन।
हजुर हजुर हजुर।
नयाँ नयाँ पुल बन्दा, नयाँ नयाँ ठुल्ठुला भवन बन्दाखेरि मान्छेको सानो सानो बच्चाहरूको चाहिँ बलि दिने चाहिँ परम्परा रहेछ। के उनले पनि यो पनि यस्तै प्रकारको चाहिँ यो मानव बलि, यो ममतालाई पनि उनले चाहिँ काटेर चाहिँ भोग दिए कि भन्ने तपाईँको यो भनौँ न इन्टरभ्यूको यो आशयले यो यतातिरको सङ्केत पनि जान्छ।
अब यसो छ कुरो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ ठुलो किसिमको भगवानहरू भारतमा नेपाल लगायतका राज्यहरूमा चाहिँ छन्। ती भगवानहरू चाहिँ विशेष गरी नरबलि खाने भगवानहरू हुन्। यिनीहरू किन भन्दाखेरिमा त्यो समयमा चाहिँ आतङ्कित गर्यो, त्यो समयमा आतङ्कित बनाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ खोजेरै एउटा इनोसेन्टको ब्लड चाहिँ दिएर 12-12 वर्षमा चाहिँ मेला लगाउने जुन चलन नेवारी समुदायमा भए जस्तो है।
हजुर,
यसरी चाहिँ त्यो सहरमा पनि चाहिँ रगत माग्ने देवीहरू अथवा ईश्वरहरू त्यहाँ होला। अनि त्यसले चाहिँ आत्मलोकमा भएका आत्माहरूबाट चाहिँ उ गरेर त्यो पुरुषलाई चाहिँ हिप्नोटाइज गरेर त्यो पुरुषलाई चाहिँ प्रयोग गरेर त्यो पीडितलाई जो अहिले चाहिँ जो चाहिँ कस्टडीभित्र हुन्छ ऊ निर्दोष थियो।
भनेपछि उनी त निर्दोष थिइन्।
त्यस कारणले यदि उसले हत्या गरेकै कुराहरू थाहा पाएको भए चाहिँ त्यहाँ प्रमाणहरू हुन्थ्यो।
हो,
त्यस कारणले गर्दा म्यानिपुलेटेड स्पिरिट भनेको यस्तो स्पिरिट हो जुन चाहिँ सबै घटना घट्छ उसैको हातबाट, तर उसैले पनि प्रमाण थाहा हुँदैन। त्यस कारण तपाईँको बडी चाहिँ एब्युज हुनसक्छ, चाहिँ बडीलाई चाहिँ म्यानिपुलेट गर्न सक्छ। बडी चाहिँ त्यो बेलामा जुन बेला त्यो चाहिँ अननोन स्पिरिट हाम्रो बडीभित्र छिर्छ अनि त्यो स्पिरिटले चाहिँ नि सबै एक्टिभिटिज गरिसकेपछि त्यो प्रुफ र इभिडेन्सहरू पनि बन्द गरेको कारणले आज उसको हातबाट हत्या भएको हुनसक्छ, सिसी क्यामेराको फुटेज पनि देखिया हुनसक्छ। तर के हो भन्दाखेरिमा त्यो प्रमाणहरू चाहिँ त्यो पुरुषलाई केही पनि थाहा छैन। नभए चाहिँ उहाँले चाहिँ यो मैले चाहिँ गरे हो, त्यस कारणले गर्दा यहाँनिर राखेका छन् भन्ने कुरा चाहिँ उहाँले प्रमाण बताउनु पर्ने हो। तर अहिलेसम्म उहाँले बताएको नभएको कारणले गर्दाखेरि वास्तवमै यो रहस्यमय छ।
हजुर,
मनासे चाहिँ सहरको यो चाहिँ कहानी जस्तै चाहिँ यो मनासे शब्दको कारण चाहिँ नि एउटा कोड अनुसार पनि हामीले देख्छौँ त्यहाँ ठुलो किसिमको रहस्यमय घटना घटेको हुनसक्छ, जसरी चाहिँ देवी देवताको चाहिँ नाममा भाकल दिएको छ,
हजुर। मनासयले पनि चाहिँ देवी देवताको नाउँमा चाहिँ आफ्नै छोरालाई बलि दिएको थिए र त्यही बलिको चाहिँ राजाको नाउँमा त्यो सहर बस्यो, मनासय मनासय पार्क भन्यो, सबै त्यहाँ मनासय मनासय छ, पुलिस मनासय पुलिस छ, तपाईँको कोर्टको नाम पनि त्यहाँ विलियम मनासय राखेको होला होइन।
बलि दिएको कुरा छ, बस्यो। हजुर हजुर,
अब यस्तो हुँदाखेरि त अब केही न केही यसमा भित्र चाहिँ केही न केही छ।
त्यसमा कोनोटेसन छ, शाब्दिक अर्थ मात्र होइन भावार्थ पनि मिल्छ, एकदमै छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सिम्बोलिक रूपमा
अब यो प्रहरीले छ नि सर, जस्तो कि उहाँलाई टुक्रा टुक्रा बनाएर काटियो भनेर चाहिँ प्रहरीको त्यो रिपोर्टमा भनेको छ र टुक्रा टुक्रा पहिला मारियो कि बलि दियो, तपाईँ भन्ने सर बलि दियो वा काटियो र त्यसै उनलाई चाहिँ व्यवस्थापन गर्नलाई टुक्रा टुक्रा बनाएर विभिन्न प्लास्टिकका पोका पोका बनाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ उसले चाहिँ फ्यालेको छ, लगेको छ, डस्टबिनमा हालिदिएको छ होइन।
हजुर हजुर,
त्यसपछि त्यो देखिएको छ। यसलाई चाहिँ
अब के छ भन्दाखेरिमा यसलाई यसरी विश्लेषण गर्छ,
टुक्रा किन पार्यो सर उनले चाहिँ?
पोस्ट पोजिसन र चाहिँ पोस्ट पोजिसन र फाइनेन्सेसको कुरा, तिन कुरामा होइन, पैसा, शक्ति होइन, चाहिँ नि एउटा पदको लागि मान्छेले जे पनि गर्छन्। त्यसकारण यदि त्यो व्यक्तिले आफ्नो प्रमोसन चाहिरहेको, आफ्नो स्तरमाथि जाने चाहिरहेको हर प्रकारको, तर त्यो चाहिँ उसलाई अवरोध आइरहेको भयो भने त चाहिँ कुनै एउटा दैविक शक्तिले यसो यसो गर, तिम्रो चाहिँ पोस्ट पोजिसन पनि सबै कुरा हुन्छ, सबै यसो यसो कुरा भनेर सिकायो भने त स्पिरिट वर्ल्डबाट आएको चाहिँ विकेट अपरेटरहरूले त्यसरी पनि चलाउन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पहिला बलि दिएर चाहिँ स्वाट्टै जुन नेपाली स्टाइलले जुन खुकुरी शब्द छ नेपाली मार हानेर चाहिँ नि, अनि पछि चाहिँ यो लास व्यवस्थापन गर्ने टुक्रा टुक्रा कि पार्यो कि अथवा उसले चाहिँ इन्टेन्सनल्ली नभएर भवितव्य मुद्दा भइगयो।
तर त मार हाने प्रकार भयो।
अब एउटा कुरो चाहिँ नि घटनाक्रममा एनतेन ठेलमठेल हुँदाखेरि पुरुषको बल चाहिँ महिलाको भन्दा कमसल हुन्छ। फिजिकल्ली चाहिँ मेलमा भएको हार्मोन र चाहिँ फिमेलमा भएको हार्मोन प्रोडक्सन नै डिफ्रेन्ट छ। त्यस कारणले गर्दाखेरि पुरुषहरू जहिले पनि हत्ताकट्टा देखिन्छन्, महिला भनेको सेन्सिटिभ अझै डेलिकेट देखियो। अझ नर्सिङ पेसामा आबद्धले चाहिँ नि चलाउने हर प्रकारका औजारहरू अलिक अलि बिस्तारै चलाउनु भयो भने त आर्मीको चाहिँ नि अलिकति स्पिड पनि बढी हुनसक्छ, फोर्स पनि बढी हुनसक्छ, होइन, इफोर्ट पनि चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि उहाँले बाइपास चाहिँ यो चाहिँ द्वन्द्वको बिचमा झगडा, पारिवारिक द्वन्द्वको बिचमा चाहिँ एउटा घटना घट्न गयो भवितव्य।
टाइमिङ हुनु पर्यो उनीहरूको बढी हुनेछ।
अनि त्यसै कारणले त्यो घटनाबाट आफू चाहिँ ठुलो किसिमको र आफ्नो छोरीको चाहिँ भविष्य एकदमै जुनियर ममता को चाहिँ नि भविष्यको चाहिँ ठुलो प्रश्न आएको कारणले गर्दा यसको भविष्यको लागि र मेरो जीवनको लागि भयो भने यो किसिमको प्रपञ्च लड्नुपर्छ भन्ने ढङ्गले उहाँले त्यसरी यो इभिडेन्सेसहरू मेटाउन खोजेको पनि हुन सक्ने सम्भावना देखिन्छ। तर जे होस् घटना जसरी अब नियोजित ढङ्गले भए तापनि भवितव्य भए तापनि त्यसको चाहिँ फैसला चाहिँ फरक हुन्छ, भवितव्यको छुट्टो हुन्छ।
अहिले त्यो हजुर
तपाईँले कुनै ठाउँमा हो यो चाहिँ कुनै किसिमको बाटो बनाउँदै हुनुहुन्छ उदाहरणको लागि, बाटो बनाउँदाखेरि चाहिँ तपाईँले ढुङ्गाहरू बाहिर निस्क्यो, अनि त्यो ढुङ्गा गुल्टाउने क्रममा कोही व्यक्ति चाहिँ तल बाटो हिँड्दै आएको व्यक्ति बटुवालाई लाएर मऱ्यो भने त्यसको चाहिँ आधी मात्र सजाय हुने अथवा त्यसको चाहिँ अथवा त्यो सजायको व्यवस्थामा चाहिँ त्यो चाहिँ अलिकति चाहिँ कम हुने व्यवस्थाहरू पनि छन्। तर उहाँले चाहिँ यो अपराधलाई स्वीकार गर्न नसक्नुको पछाडि न चाहिँ यो चाहिँ अहिले चाहिँ सोसियल मिडियामा चाहिँ भाइरल भइरहेको कुरा जस्तै उहाँको अर्कै कोही स्त्रीहरूसँग एफेयर्स थियो कि त्यसै कारणले पो उहाँले चाहिँ यसो गरेको हो कि अथवा उहाँहरूको चाहिँ परिवारमा चाहिँ द्वन्द्व देखियो, चाहिँ यहाँनिर सासू ससुरा पनि नबोलेको घटनाहरू पछि सुनियो
जे भए पनि त्यो हत्या गर्नुहुन्न थियो भन्ने मान्छेहरूको चाहिँ भनाइ छ होइन, सबैको भनाइ छ होइन।
हुन थियो, भनाइ छ। हजुर
अब समस्या जे जहाँ पनि आउन सक्छ, विभिन्न खालको आउन सक्छ, तर हत्या नै अन्तिम विकल्प हो भन्ने चाहिँ यो निष्कर्ष निकाल्नु नै सबैभन्दा ठुलो भुल र गल्ती भयो।
हजुर। त्यसकारण क्राइम साइकोलोजीलाई हामीले हेर्छौँ भने मोस्ट अफ the क्रिमिनल्सहरू चाहिँ के छ भन्दाखेरि उनीहरूले क्रिएटिभिटी प्रयोग गर्दैनन्, उनीहरू स्ट्रेसमा हिँडिरहेको देखिन्छ। जति पनि हामीले विश्वव्यापी क्राइम स्टोरिजहरू सुन्छौँ उनीहरू स्ट्रेस भएको होइन, एकदमै बडी नै उनीहरू कन्ट्रोलमा नभएको। अनि त्यस कारणले गर्दा सबै क्राइमको पछि चाहिँ के छ, एउटा अदृश्य शक्ति छ। त्यस कारण क्राइम गराउँछ केले भन्दा नि एउटा दुष्ट आत्माले गराउँछ, हत्याको आत्मा भन्ने छुट्टै किसिमको आत्मा छ। यो चाहिँ म के देख्छु भन्दाखेरिमा पुरुषबाट हत्या भयो भने पुरुष निर्दोष हुन्, वास्तविक दोषी चाहिँ त्यो स्पिरिट वर्ल्डको अपरेटरहरू हुन्। यिनीहरूले म्यानिपुलेट गरेर त्यो पुरुषलाई हतियार बनाएर चाहिँ त्यो किसिमको घटना घटाएर चाहिँ नि उसलाई चाहिँ अब जिन्दगी समेतमा चाहिँ कठघरामा उभिने अथवा फाँसी समेत सजाय हुन सक्ने परिस्थितिमा पुर्यायो। यो घटनालाई हामीले गौण रूपमा लिनुपर्छ। यस्तो घटनाहरू नेपालमा पनि भइरहेका छन् र देश विदेशमा सबै ठाउँमा भइरहेको छ हो कि। यस्तो किसिमको घटनालाई हामीले साधारण यो एउटा ह्युमेन चाहिँ एउटा मिस्टेक हो अथवा ह्युमेन इररको रूपमा एनालाइसिस गर्नु मिलेन, यसलाई अझै गौण रूपमा हेरिनुपर्छ। यस्तो घटनालाई चाहिँ स्पिरिट वर्ल्डको अपरेटरलाई एक्सपोज गरेर यसले चाहिँ यस्तो यस्तो किसिमको अपरेटर चाहिँ कुखुरा बाख्रा भाकल खुवाएर त्यो मान्छेलाई चाहिँ भूत आत्मा चढाएर हत्यारा बनायो भन्ने कुरा चाहिँ त्यो विकेट वर्ल्डको अपरेटरलाई चाहिँ एक्सपोज गर्यो भने चाहिँ अब अपराध मात्र कम होइन, अपराधी पनि नहुने देखियो। त्यस कारणले यो कुरालाई चाहिँ अझै स्पिरिचुअल दृष्टिकोणले पनि विश्लेषण गरिनुपर्छ।
र सर, हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरको केही छुटेका छन्, केही भनाइ छन् राख्नु होला।
अब घटना एकदमै यो गम्भीर घटना हो। यो घटनालाई चाहिँ सर्फेसियली स्टडी गरिनु हुँदैन। यस्तो घटनाहरूको विषयमा जसरी तपाईँहरूले चाहिँ सोसियल मिडिया मार्फतबाट त्यो ठाउँमा गइकन सम्बन्धित व्यक्तिहरूसँग चाहिँ इन्टरभ्यू नलिएर भए पनि एउटा सामाजिक विषयवस्तुमा विश्लेषण गर्ने, सामाजिक राजनीतिक होइन अनि एउटा चाहिँ मनोवैज्ञानिक दृष्टिकोणको विश्लेषणहरू प्रस्तुत गर्ने, यस विषयवस्तुमा चाहिँ नि सम्पूर्ण आम नेपाली जनता, देश विदेशमा रहेका अथवा सम्पूर्ण मानव जातिलाई नै तपाईँ सचेत गराउने काम जुन गर्नुभएको छ, यो एकदमै तपाईँहरूको एकदमै सम्मानीय काम छ। यस्तो काम गतिविधिहरू अझै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।